नमस्कार, आजको टपिक छ why self discipline is key to success. किन आत्मअनुशासन सफलताको की हो? सबैभन्दा पहिलो छ हेल्प्स मेन्टेन्स कन्सिस्टेन्सी, स्थिरता कायम राख्न मद्दत गर्दछ। Success often requires consistent effort over time, यानि सफलताको लागि प्राय समयको साथ निरन्तर प्रयास चाहिन्छ। तपाईँले आज के काम गर्नुहुन्छ र फेरि भोलि निरन्तरता दिनुहुन्न भने तपाईँले त्यो काम गर्नु भएको कुरा तपाईँले पुरा गर्न सक्नुहुन्न। र हामीले यदि सफलता प्राप्त गर्नु चाहन्छौँ भने त्यही कुरालाई निरन्तर गरिराख्नु पर्यो। आज गर्यो फेरि भोलि गर्ने होइन, छोड्ने होइन, भोलि आज पनि गर्ने, भोलि पनि गर्ने, पर्सि पनि गरेर निरन्तर गरिराख्नु पर्यो। र यदि त्यसरी हामीले गऱ्यौँ भने अवश्य हामीले सक्सेस प्राप्त गर्न सक्छौँ। And self discipline ensure you stay on track when the motivation fades. र आत्मानुशासनले प्रेरणा घट्दा पनि तपाईँलाई ट्र्याकमा रहन सुनिश्चित गर्दछ। कहिलेकाहीँ हामीलाई आफूले आफूलाई सेल्फ डिसिप्लिन र उत्प्रेरणा हामीलाई घटिरहेको हुन्छ र त्यो घट्नको कारण यदि तपाईँको सेल्फ डिसिप्लिन तपाईँले आफूले आफूलाई नियन्त्रण गर्नुभयो, तपाईँले आफूलाई अनुशासन राख्नु भएको छ भने तपाईँ त्यो ट्र्याकमा निरन्तर लाग्नुहुन्छ र तपाईँले त्यो सफलता प्राप्त गर्नुहुन्छ। त्यसैले तपाईँले सफलता प्राप्त गर्नका लागि सेल्फ डिसिप्लिन एकदमै आवश्यक छ र यसले जुन सक्सेसको लागि सेल्फ अनुशासन, सेल्फ डिसिप्लिन हुनको लागि यसले स्थिरता कायम राख्दछ। र दोस्रो नम्बरमा छ इनेबल्स इफेक्टिभ टाइम म्यानेजमेन्ट, प्रभावकारी समय व्यवस्थापनले सक्षम बनाउँदछ। Time is one of the most valuable resources. समय सबैभन्दा बहुमूल्य स्रोतहरू हुन्। समय सबैभन्दा बहुमूल्य स्रोत मध्येमा एक हो। वास्तवमा हाम्रो विभिन्न सफल बनाउनका लागि धेरै कुराहरू आवश्यक पर्दछन्। त्यो सबै र एउटा महत्त्वपूर्ण भनेको समय हो। And self discipline ensure it is used wisely. र आत्मअनुशासनले यसलाई बुद्धिमानीपूर्वक प्रयोग गरेको गर्न सुनिश्चित गर्दछ। सक्नुहुन्छ। तपाईँले आफ्नो डिसिप्लिन छैन भने तपाईँ भड्किनुहुन्छ, तपाईँ आफ्नो ट्र्याकभन्दा बाहिर जानुहुन्छ, होइन? र त्यसले के गर्छ, तपाईँलाई एउटा बुद्धिमानीपूर्वक ट्र्याकमा ल्याउने काम गर्दछ। र people with disciplines priorities with their tasks, avoid distraction and focus on what truly matters. र अनुशासन भएका व्यक्तिहरूले आफ्ना कार्यहरूलाई प्राथमिकता दिन्छन् र विचलित हुनबाट जोगिन्छन् र वास्तवमा महत्त्वपूर्ण कुराहरू ध्यान केन्द्रित गर्दछन्। अनुशासन भएको मान्छेहरूले जहिले पनि के गर्छन्, आफ्नो कार्यहरूलाई प्राथमिकता दिन्छन्। कुनै पनि उसबाट उनीहरू विचलित हुँदैनन् र वास्तविक ट्र्याकमा उनीहरू के गर्छन्, काम गरिरहेको हुन्छन्। So builds resilience and facing the challenges. चुनौतीहरूको सामना गर्न लचिलोपन निर्माण गर्दछ। यो अर्को सेल्फ डिसिप्लिन, सक्सेसको लागि सेल्फ डिसिप्लिनले के गर्छ, चुनौतीहरूको सामना गर्न लचिलोपन निर्माण गर्दछ यसले। Life is filled with obstacle. जीवन अवरोधले भरिएको छ। जीवनमा विभिन्न बाधा अवरोधहरू आइरहन्छ। हेर्नुहोस्, तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले धेरै कुराहरूमा स्ट्रगल गर्नुपर्ने हुन्छ। And the self discipline gives the mental strength to face them head on. आत्मा अनुशासनले तिनीहरूलाई सामना गर्न मानसिक बल दिन्छ तपाईँलाई। तपाईँले त्यो सामना गर्नलाई तपाईँको सेल्फ डिसिप्लिन छ भने तपाईँले त्यसको लागि म लड्नको लागि तपाईँको के हुन्छ, दृढ इच्छा हुन्छ, तपाईँले म गर्छु भनेर लाग्न सक्नुहुन्छ। The challenge often test one the patience, but those with the disciplines can adapt and persevere without give up. चुनौतीहरूले अक्सर कसैको धैर्यता परीक्षण लिन्छ, तर अनुशासन भएकोले हार नमानिकन अनुकूल र दृढ रहन सक्दछन्। जहिले पनि च्यालेन्जहरू जीवनमा धेरै आइरहन्छ। त्यस्तो च्यालेन्जहरूले तपाईँको टेस्ट गरिरहेको हुन्छ। तपाईँ त्यो सफलता प्राप्त गर्नको लागि विभिन्न खालको अवस्थाहरू पार गर्दै जानुपर्छ।
तर तपाईँको सेल्फ डिसिप्लिन अनुशासन हुनुहुन्छ भने तपाईँले त्यो हरेक अवस्थालाई पनि, अनुकूल अवस्थालाई पनि तपाईँले नर्मल अवस्था बनाएर तपाईँले के हुन्छ, तपाईँले त्यो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अर्को छ foster persons growth and learning. व्यक्तिगत विकास र सिकाइलाई प्रोत्साहन गर्दछ यसले। Self discipline encourage individuals to step out their the comfort zones and grow. आत्मअनुशासनले व्यक्तिलाई उनीहरूको आराम क्षेत्रबाट बाहिर निस्कन र बढ्न प्रोत्साहित गर्दछ। आत्मअनुशासनले व्यक्तिहरूलाई उनीहरूको आराम क्षेत्रबाट बाहिर निस्कन र बढ्न प्रोत्साहित गर्दछ। तपाईँ यदि कुनै क्षेत्रमा मलाई चाहिँ यहाँनिर यही ठिक छ, मलाई यही पद ठिक छ, मलाई यही जागिर ठिक छ भनेर तपाईँ बस्नुहुन्छ भने तपाईँ अगाडि बढ्नुहुन्न। तपाईँ कम्फोर्ट जोनमा हुनुहुन्छ। तपाईँ कम्फोर्ट जोनबाट जब बाहिर निक्लिनुहुन्छ, तपाईँले च्यालेन्ज फेस गर्नुहुन्छ र तपाईँ आफूले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। र त्यो गर्नको लागि तपाईँको के हुनुपर्छ? सेल्फ डिसिप्लिन हुनुपर्छ। तपाईँको अनुशासन, तपाईँको सेल्फ आत्म सन्तुष्ट अनुशासन हुनुहुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले आफ्नो विकास गर्दै जानुहुन्छ र तपाईँ केही अगाडि बढ्नको लागि कम्फोर्ट जोनभन्दा बाहिर निक्लिनै पर्छ। र अर्को छ इम्प्रुभ डिसिजन मेकिङ स्किल्स, निर्णय लिने क्षमताहरू सुधार गर्दछ। सक्सेसको लागि सेल्फ डिसिप्लिनले के गर्छ? एउटा अर्को आत्मअनुशासन। सफलताको लागि आत्मअनुशासनले सफलताको लागि अर्को के गर्छ? निर्णय लिने क्षमताहरू सुधार गर्दछ। The people with self disciplines are better at making the rational decision. अनुशासन भएका व्यक्तिहरू तर्कसङ्गत निर्णय गर्न राम्रो हुन्छ। तपाईँ अनुशासित र तपाईँ सेल्फ डिसिप्लिन हुनुहुन्छ भने तपाईँ जोसँग पनि तर्क गर्न सक्नुहुन्छ। र तपाईँको केही अनुशासन छैन, तपाईँ केही रङ हुनुहुन्छ भने तपाईँ कसैसँग पनि तर्क गर्न सक्नुहुन्न। As they are less influenced by the fleeting emotional or impulse. किनकि तिनीहरू क्षणिक भावना वा आवेगबाट कम प्रभावित हुन्छन्। अर्को छ boost confidence and self esteem, आत्मविश्वास र आत्मसम्मान बढाउँदछ। Achieving goals, no matter how small, builds confidence. लक्ष्यहरू प्राप्त गर्न जतिसुकै सानो भए पनि आत्मविश्वास आवश्यक छ। And the self discipline play the critical role in accomplishing those goal. र आत्मअनुशासनले ती लक्ष्यहरू पुरा गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। र अर्को छ सेल्फ डिसिप्लिनको की, सक्सेस की भनेको prepare your for long term success. तपाईँलाई दीर्घकालीन सफलताको लागि तयार गर्दछ यसले। Success is rarely instant. It is the result of year of effort. And self discipline ensure you stay focus on long term goals. सफलता बिरलै तुरन्तै हुन्छ, यो वर्षौँ प्रयास परिणाम हो। तपाईँले आज हामी सफलता क्षणिक देख्छौँ, तर त्यो सफल हुनको लागि उसले वर्षौँ प्रयास गरिरहेको हुन्छ क्या, होइन? अब आज कोही मान्छे the richest देख्छौँ त उसले कति वर्षदेखि त्यो प्लान बनाएको हुन्छ क्या, कति काम गरेको हुन्छ। र त्यो गर्नका लागि हामी सक्सेस अहिले देख्छौँ, होइन, तुरन्तै देख्छौँ, तर त्यो सफलताको लागि उसले कैयौँ वर्ष उसले मेहनत गरेको हुन्छ, तयारी गरेको हुन्छ। र आत्मा अनुशासनले तपाईँलाई दीर्घकालीन लक्ष्यहरू केन्द्रित रहन सुनिश्चित गर्दछ। तपाईँ सेल्फ डिसिप्लिन हुनुहुन्छ भने तपाईँ long term vision, long term लक्ष्य तपाईँ केन्द्रित रहन सुनिश्चित हुनुहुन्छ। तपाईँ यदि आत्मा अनुशासन छैन भने बिचमा विचलित हुन्छ र डिस्ट्र्याक्ट हुन्छ तपाईँलाई, यो गर्ने यो नगर्ने, होइन, बिचमा छोड्ने। त्यो कारणले गर्दा यो आत्मअनुशासनले तपाईलाई दीर्घकालीन लक्ष्य केन्द्रित सुनिश्चित गर्दछ। र यी टपिकहरू थियो आजको सेल्फ डिसिप्लिनको। र आजको विषय थियो किन आत्मअनुशासन सफलताको के हो भनेर थियो। यति भन्दै thank you for watching video. आशा छ यो भिडियो हजुरले मन पराइदिनु हुनेछ र यसमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। हस्त नमस्कार।